नियत र नैतिकताको कुरा सुन्दा मलाई लाग्छ यो देशमा नैतिकता अब चुनिँदाका पात्रालाई मात्र छुने रोग बनेको छ। यो नैतिकताको घडीले कोहीको लागि त घन्टी नै बजिसक्यो, तर कोहीको लागि ब्याट्री नै निकालेको जस्तो भएको छ। हामी निरन्तर भिजिट भिसा प्रकरणको आवरणमा भएको भ्रष्टाचारको छानबिनका लागि गृहमन्त्री मान्य रमेश लेखकजीको राजीनामा माग गरिरहेका छौँ। त्यस्तै पोखरा लिच्चीबारीका काण्डमा 32 लाख घुस डिलको प्रश्नमा मान्य बलराम अधिकारीको माथि प्रश्न उठेको छ, तर मान्य मन्त्रीहरू हामीलाई त हावाले मात्र छोएको हो भन्नुहुन्छ। जसरी बारीमा लिच्ची पाक्छ त्यसरी नै सरकारमा भ्रष्टाचार र घुसको लिच्ची पनि पाकिरहेको छ। त्यसैले यो सम्मानित सदनले र आम जनसमुदायले यसको जवाब पाउनुपर्छ। सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, जीबी राईलाई कहाँ लुकाएको छ? कति महिना भयो गृहमन्त्री भएको? के उनी घरभित्र छन् कि सत्ताको ओढारभित्र? गिरिबन्धु टी स्टेटको फाइल कहाँ हरायो? के यो फाइलले पनि राजनीतिक पासपोर्ट पायो? नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाको बयान कहाँ थन्क्यो? उच्चस्तरीय नेताहरूको पनि नाम खुले पनि अनुसन्धान किन सुस्त? के यो बयान पनि अप्राकृतिक गठबन्धनको तहखानामा थुनिएको छ? त्यसैले सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ। संसदीय छानबिन समिति गठन वा उच्चस्तरीय न्यायिक छानबिन समितिको गठनको माग हाम्रो यथावत छ। हाम्रो आन्दोलन जारी छ। धन्यवाद।